नबस्नु यार, मलाई डर लागेर चाहिँ यहाँ बस्नु नि हुन्न। आउनु भित्र आउनु, भित्र आउनु।
कुकुरलाई
यी यहाँ रहेछ, यी मेन पन्जा यहाँ रहेछ मम्मी।
गाई
यहाँ हेर्नु पाइला उ त्यहाँ चितुवाले कुकुर हाम्रै आँखा लगायो।
केले?
कत्रो
यहाँ आएको हो, यहाँ कुकुर आयो भने सँगको।
त्यहाँबाट फुत्केर भए पनि हुने। ए डाम त असम छ यहाँ। अब चाहिँ हामी हाम्रो कुकुर खोज्न जाँदैछौँ। बाबा म कान्छो भाइ आइज कान्छो। अहिले कति बजिरहेको छ? 9 बजेर 12 मिनट गइरहेको छ होइन। अहिले चाहिँ हाम्रो घरमा चितुवाले कुकुर लग्यो क्या। हाम्रो यहाँ घरमा कालो कुकुर थियो नि त, अनि अर्को पनि कुकुर थियो यहाँ, दुईवटा कुकुर बसिरहेको थियो कालो कुकुर। कुन चाहिँ कुकुर लग्यो नि थाहा छैन। एउटा कुकुर चाहिँ तफान भयो क्या यहाँबाट। मैले चाहिँ भर्खर यहाँ ढोका यहीँ कराएँ होइन, मैले चाहिँ खोलेर हेरेको त छैन भने उ त्यहाँ ड्रममा चाहिँ देखिहालेँ है।
बाहिर निस्किन लागेको थियो।
कस्तो डर लाग्थ्यो यार। को बाहिर निस्किन्ला?
म अघि
म भर्खर सुफेर आयो नि, म भर्खर फेरेर आयो
कस्तो छिरबिरे कत्रो चाहिँ रहेछ।
है। ठुलो थियो भने लास्टै ठुलो थियो। यहीँ मकैबारीमा गएको, यहाँबाट फलाइले नि यहाँनिर थियो कि बाटै त यता सरेछ है, बाटो आफ्नो ठाउँबाट यता सरेछ है। यहाँ बाटा राख्ने ठाउँ यहाँ हो, यहाँबाट यता सरे, यहीँनिर देखायो क्या हामीले त।
काले काले कहाँ हो?
मकै सकै बारी चाहिँ डेन्जर छ भने यहाँ मकैबारीमा बसिरहने हुनसक्छ क्या। यतै गयो होला, कहाँ गयो होला त? नबस्नु यार, मलाई डर लागेर चाहिँ यहाँ बस्नु नि हुन्न। आउनु भित्र आउनु, भित्र आउनु।
कुकुर लैसकेको छ अहिले भन्दै।
त्यही त कुकुर त लग्यो, कुन चाहिँ कुकुर लग्यो क्या?
कुन चाहिँ
दुइटा थियो नि त हामीसँग कालो।
दुइटा थियो, कालो त्यहाँ थियो, यहाँको चाहिँ लग्यो।
होइन त्यहाँको लग्यो हो।
त्यसो भए उहाँको लग्यो, परको लग्यो।
हँ
खोइ कस्तो
कुन चाहिँ लग्यो ल? अब एउटा भागेछ, एउटा कहाँ पुग्यो।
आउँदै आउँदै
डेन्जर। ऊहरू पनि कराइरहेको छ हेर्नु नि, त्यहाँ तलतिर कुकुरहरू पनि कराइरहेको छ, सबलाई थाहा हुन्छ। बाँदरहरू पनि कराइरहेको छ कि कुन चाहिँ लग्यो अब थाहा छैन यार।
लग्यो
एउटा भर्खर आएको थियो, 2-3 दिन भएको थियो कालो कुकुर सानो, त्यस्तै हाम्रै लग्यो कि कुन चाहिँ लग्यो होला।
बाँदर
यहीँबाट घिसारे जस्तो क्या यी हेर्नु न, यस्तो यस्तो छ हौ।
होला नि। यताबाट उयो त लग्यो क्या, ऊ कतिबाट ओह्रालो
यो डाम त होइन होला है, यो डाम त होला त, त्यस्तो डाम नि छ हेर्नु त।
हो रे, यतैबाट आएको थियो।
यतैबाट आयो क्या त्यो।
धोरा उयो के छ?
ऊ यहाँदेखि आएर छ हेर्नु त है।
ए त्यताबाट आएको
यी यहाँ रहेछ पन्जा है,
दुइटै दुइटै लग्यो कि पन्जा त
भइहाल्छ नि यहाँ। यी यहाँ रहेछ, यी मेन पन्जा यहाँ रहेछ। म पानी निकाल्दा कान्छ अलिकति, यहाँको अलिकति पानी निकाल्दा ट्याक्कै डाम रहेछ हेर्नु, कत्रो चितुवाकै डाम रहेछ क्या ट्याक्कै है, ट्याक्कै यहाँ देखिरहेछ नि
गाईको ओह्रालैबाट बाँदर कराइछु।
डामै छ भने यहाँ। छ्या कस्तो यहाँबाट आएछ नि। कुकुर बस्ने ठाउँ कहाँ भन्दाखेरि यहाँ हो कि कुकुर बस्ने ठाउँ, यहाँ कुकुर बस्ने ठाउँ। सेट कुन चाहिँ लग्यो होला त, डर लाग्दो छ यार। हामी त देखेकै भने मैले त त्यतिखेर अब के होला भनेर जसो निस्केर हेरेको लगिरहेको छ। यी मेन डाम त यहाँ रहेछ नि त, यो बाटा छेउमा ट्याक्कै देखिरहेछ सेपमै। हेर्नु यहाँ सेप नै छ हेर्न ट्याक्कै,
त्यहाँ चाहिँ होला भन्नुभयो, यहाँ बोटै मर्काइदियो।
त्यही त सेपै छ भने यहाँ ट्याक्कै सेप छ हेर्नु नि चितुवाकै ट्याक्कै। यो टस मात्र लगान्छ, टस पनि हुन्छ।
कहाँ करारमा छ
यहाँ टक्कै यहाँ छ कि ट्याक्कै सेप यार,
कुकुर? ल ल यहाँबाट ओर्लिएको
ट्याक्कै सेप रहेछ। यी गनाइ पनि रहेछ यार यहाँ त है भाइ, गनाइ पनि रहेछ।
यहाँ ओह्रालो त
डेन्जर भयो त आज त घरमा चितुवा आइदिएर। कति बजिरहेछ? 9 बजेर 20 मिनट गयो भने कति 13 मिनट गएको थियो होला चितुवा आउँदाखेरि चाहिँ। यहीँबाट मकैबारीभित्र गएको छ, डेन्जर भयो त यार। आउनु त आउँथ्यो थाहा छ हाम्रो अस्ति नै सेतो कुकुर लगायो हो होइन, अस्ति नै बाछो पनि लगाएको थियो, गाईको के के लगाएको थियो। तर आज चाहिँ मैले फेस ट्याक्कै देखेकै हो क्या, त्यो टाटेपाटे टाटेपाटे थियो है, डर लाग्दो।
यहाँबाट फलायो, यहाँबाट पाइला पाक्ला।
यहीँबाट फले यहाँ हेर्नु पाइला हेर्नु नि कत्रो भए।
यहीँ लटीपुटी गरिरहेको रहेछ कुकुरै समाते।
ए
कुरो हो त्यो।
अँ तर ठुलो छ है मम्मी, कत्रो छ भनेदेखि आम्मा
अहिले त मकैबारीतिर होला, हानु न होला नि भाइ।
कहाँ डाम हेर्नु नि, डाम कत्रो छ।
गर्दैन राति आउनु।
अब भोलि बिहान चाहिँ हेर्नुपर्छ राम्ररी, त्यो कुकुर सबै खाँदैन नि त त्यसले, अनि त्यही खोज्न जानुपर्छ। अब अहिले चाहिँ सुतौँ, अब बाहिरतिर निस्किनु हुँदैन, टोइलेट जानु पनि अब डर हुने हो। भर्खर म 2 सेकेन्ड अगाडि, 2 सेकेन्ड होइन 1 मिनट 2 मिनट अगाडि चाहिँ म टोइलेट गएर आएको थिएँ क्या। अनि सुत्न लागेको थिएँ, कुकुर त कहाँ गऱ्यो, अनि के रहेछ अनि ढोका ढङ्ग खोल्यो त ऊ त्यो छेउमै रहेछ क्या त्यो त चितुवा त। अहिले चाहिँ बिहानको ट्याक्कै 6 बजिरहेको छ। अनि के भयो भन्दाखेरि यो कालो कुकुर चाहिँ छ होइन, तर हाम्रो कुकुर छैन क्या यहाँ। हाम्रो कुकुर पो लगेको छ है, त्यो अर्को कुकुर त देखाएको थिएँ मैले भर्खर,
हाम्रै लगाएको होला नि उता
हाम्रै भने त्यहाँबाट फुत्केर भए पनि हुने। ए डाम त असम छ यहाँ।
यहाँबाट हाम फाल्यो क्या त्यो, कस्तो हाम फाल्यो।
यहाँै हाम फाल्यो भने यहीँ च्याप्छु कुकुर।
ऊ यहाँ तल नि रहेछ मै डाम्बु। अहिले चाहिँ बिहानको ट्याक्क 6 बजिरहेको छ। अनि म चाहिँ उठेर अब उठ्ने बित्तिकै चाहिँ आफ्नो कुकुर कस्तो माया लागेर छ क्या, कुन चाहिँ लग्यो भने त त्यो अर्को कुकुर चाहिँ त्यहाँ मैले बाहिर देखिहालेँ होइन, त्यो छटपटिरहेको छ होइन। अनि अर्को कुकुर चाहिँ छैन क्या, अब त्यही लग्यो जस्तो लागिरहेको, त्यो फुत्केर भए पनि हुने क्या। अब यहाँबाट हाम फालेको होइन, अनि यहाँनिर डाम पनि छ कि। इस यहाँ हेर्नु कत्रो डाम छ, खाल्टै छ पुरै। यहाँ छ, अब अर्को कहाँ होला, इस यहाँ छ, यी त्यहाँ कत्रो डाम हेर्नु न, यहाँनिर नङ छ, त्यहाँबाट यहाँनिर पनि रहेछ। यी त्यो कुकुर भाग्यो पनि हुने नि यार, यहाँबाट यत्रो हाम फाल्दा त फुत्क्यो नि। यही त्यो रातोमा बसिरहन्थ्यो, भागेर छ भने त कस्तो हुन्थ्यो होला।
आयो आउँछ नि झन्, आयो भित्र राख्ने, अब कहाँ राख्ने,
सेतो कुकुर त्यसकै आमा लगायो क्या फेरि त्यसले अस्ति न कति महिना अगाडि है त्यसकै आमा लगायो। त्यसको आमा नि मैले भनेको थिएँ, भ्लगमा भनेको थिएँ होला। अब अहिले छ्या, अब कालो कुकुरलाई त्यसको छोरी लगाइदियो क्या, कहाँ गयो होला त। अहिले खोज्न जानुपर्छ, अहिले यति बिहान जानु हुँदैन, एकछिनमा जानुपर्छ, अलिक घाममाथि आओस् न।
कहाँ पुर्याइसक्यो कि कहाँ।
कहाँ पुऱ्याउँछ यहीँतिर, खोल्सा लड्दा खान्छ नि होइन र।
टाउको खाँदैन,
टाउको त्यही त, टाउको त भेटेला नि,
टाउको त खाँदैन।
कत्रो पाइला छ हेर्नु न। तल उता पनि छ, त्यहाँबाट हाम फालेर तल हाम फाले लिएर गयो।
लिएर गएको घिसार्दै जुरुक्क बोकेर लैयो।
अब त्यहाँबाट हाम फाल्दा फेरि फुस्क्यो भने मात्र हो, नत्र त अब यहाँबाट यत्रो हाम फाल्दा त फुस्क्यो किन।
के फुस्किन्थ्यो यो पाएको आएर चितुवाले भेट्टाएको आएर फुस्काउँछ।
चितुवाले।
एउटा अझ यो ऊ भएर डाम नत्र एउटा डाम शुद्ध नबसालिकन त्यहाँ लैजाँदा।
यहाँ हिलो उता पनि थियो डाम, उता हिलोमा टेकेर आएछ।
ए।
यहाँ हेर्नु पाइला उता चितुवाले कुकुर हाम्रै आँखा लगायो।
केले? यामा
यत्रो यत्रो त
देखेको थियो आएको?
अँ होइन, त्यहाँ कुकुर ढङढङ गऱ्यो, अनि यहाँ निस्केर हेर्दा यहाँनिर हेरिरहेको थियो हामीलाई।
अनि कुकुर चाहिँ अनि समाउनु भएन तिमीहरूले?
कहाँ लौ चितुवाको अगाडि गर्छौँ भने हामी
चितुवाको अगाडि समाउँदा नि
च्यापै समातेर ल
यहाँबाट त हाम फाल्यो, यहाँ तल खसेपछि बाँचे।
खान्छ त्यसले?
खाइहाल्छ,
अस्ति न सेतो कुकुर हाम्रो लग्यो नि त नि, कत्रो थियो चितुवा त आम्मा। अनि यतातिर कहाँ
कहाँ आउँदो रहेछ है यहाँनिर? कहाँ बस्ने होला है?
9:13, 9 नै बजे
अनि कहाँ बस्ने होला क्या त्यो चित्त चाहिँ?
खोइ यताबाट आएको, यताबाट
अनि बस्ने चाहिँ कहाँ होला? त्यसले त पाए राति हुँदा हिँडेको बेला मान्छे पाए नि खान्छ होला।
खान्छ।
खान्छ, त्यत्रो छ, त्यत्रो ठुलो छ, त्यसले त समाउँछ।
त्यो कुकुर तै पनि त्यसलाई लखेट्न पायो भनेर यिनीहरूले गाली गरेर नराख्ने।
अब एकतालि सर्पले बाइट, अर्को तालि चितुवाले बाइट,
चितुवाले त घाइते पारिहाल्थ्यो नि, मारिहाल्थ्यो नि।
अनि कहाँ त्यसो जानुहुन्छ त त्यो। यो चितुवा आयो थाहा छ तँलाई? यहाँको कालो कुकुर लयो हाम्रो घरको। जान्छस् खोज्न जान्छस् हामीसँग? हामी जान्ला अब जाने। यो देख्यो भने त चितुवा नि भाग्छ होला भयो भने त, खतरा यत्रो छ अनि टाइसन। अब चाहिँ हामी हाम्रो कुकुर खोज्न जाँदैछौँ, बाबा म कान्छु भाइ आइज कान्छ, यो लौरो लिएर जानुपर्छ। के अरे त्यहाँ बसिरहेको छ भने त त्यहाँबाट हेर्दै हेर्दै जाउँ न। त्यो बाँदरको बच्चाले बोके जस्तै च्यापेर जान्छ क्या तिनीहरू। त्यहाँबाट कता गयो कता गयो नि, एक राउन्ड हानौँ प्लटिङ। अनि अहिले नि बसिरहेको छ भने चाहिँ के गर्ने नि,
यसले हान्ने टाउको
हान्नेलाई त यतातिर हेर्नु, खोल्सातिर नि हेर न, यहाँतिर पनि छ नि खोल्सा हेर त। र यति नजिक चाहिँ बस्दैन मलाई जहाँसम्म लाग्छ। एक राउन्ड हानौँ, त्यहाँदेखि हानौँ राउन्ड, उहाँदेखि उहाँ यो जङ्गलमा जाउँ। खोज्दै आइछ
होला।
कतातिर ल होला, एक राउन्ड त्यहाँबाट हानेर जाउँ न, यताबाट हान्ने कि उताबाट हान्ने ल भने। यस्तो यस्तो यस्तोतिर लान्छ हेर्नु नि, यस्तो डेन्जर झाङ छ त यहाँ तल। अनि यस्तो खोल्चो छ अनि कहाँ ल है ल नि अब जाउँ न, यहीँबाट राउन्ड हान्दै जाउँ नि। त्यो त यो घाँस माडे हो कि जस्तो लाग्यो मलाई, यही हो कि डेन्जर चाहिँ। यस्तै खोल्सामा त ल्याउने हो नि। पर जानुपर्छ रेडिएसन त तनाव हुन्छ त, यस्तो झाङतिर त हुने हो नि।
ल ल यार, हिजो चितुवा थाहा पाउनु तपाईँले?
चितुवाको
अँ, हाम्रो घरको कुकुरै लग्यो भने।
यो पत्ता लगाउनलाई होइन, मैले हिजो 11 बजे
अँ, 11 बजे 9 बजे बिहान, बिहान होइन बेलुका राति कुकुरहरू कराएको थियो नि राति 9 बजे, त्यहाँ यही धाराको कहीँबाट लगेको, आँखैबाट लग्यो भने
राति हो यहाँ आएको हो, यहाँ कुकुरै हान्छ हङ्गाको।
राति कति बजे
त्यतिखेर चाहिँ 11 बजे, 11:10, 10:15मा
हो? यहाँको पनि लग्यो?
लगेन। यहाँको चाहिँ टोक्न आयो होइन, डाङ्ग्रा गरेको, म उठ्दाखेरि छैन क्या।
अँ अँ
अनि त्यहाँ यसो पाइला हेरेको, कुकुर पनि होइन क्या त्यो।
अँ, हाम्रो त्यहाँ पनि पाइला छ भने यत्रो यत्रो पाइला छ कि।
अँ, यहाँ पनि पालै छ क्या।
अँ
अनि मैले भनेको यो कि बाघको हो, यो कुकुरको त होइन भनेर मैले भने मेरो बुढीलाई। अनि बुढीलाई भनेको त खै यो मान्छेकै हो भन्छ। मान्छे आएको, मैले सब चेक गरेँ होइन, टोयलेटभित्र सब चेक गरेँ क्या। तपाईँको मान्छेको आएको होइन, अब जुत्ताको निशान हुन्छ, एउटा अर्को चप्पलको हुन्छ नि त होइन। मेरो बुटको बाहेक निशानै भेटेन। त्यहाँ हेर्छु, त्यहाँ भनेको त अब त्यो बाघकै छाप छ कि त्यहाँनिर।
अँ, हाम्रो पनि चितुवा, हाम्रो कुकुरलाई हामी त कुकुर खोज्दै हिँड्यो, हामी बाउ छोरा दुइटा छोरा कुकुर खोज्दै हिँड्यो, कहाँ लग्यो भन्ने कुरा हो क्या। दुइटा थियो, एउटा समातेकै देख्यो हामीले त, त्यहाँ हाम फाल्दा कि फुत्किनु पऱ्यो कि त अब यतैले कहाँ ल्याएर खानु पऱ्यो कि। 9 बजेर 13 मिनट ट्याक्कै झम्टेको कुकुर चाहिँ भेटेन होइन। अब कहाँ लग्यो, अस्ति नै सेतो कुकुर नै भेटेको थिएन मलाई चाहिँ। अब यो कुटीभन्दा उता लग्यो जस्तो लाग्छ। अनि यहीँतिर लुकेको छ कि, अलिअलि जङ्गल छ नि त, कुनै कुनै ठाउँमा अलिकति भयङ्कर छ, त्यहीँतिर लुकेको छ कि। कुकुर त कति लग्यो, कति धेरै जस्तो घरको कुकुर लैसक्यो कि यहाँबाट। मान्छेहरू वास्तै नगर्ने, मान्छेलाई समातेपछि अनि थाहा हुन्छ, यहीँ मान्छेहरू हिँड्न हुन्छन्, अनि त्यसपछि बल्ल अनि चाहिँ अनि एक्सन लिन्छ कि सर पुलिसले पनि। ल अब आजको यो भिडियो चाहिँ अब यहीँ गर्न चाहन्छु। मैले स्टार्ट नै अब कति राति गरेको थिएँ क्यारे। ल अब के भन्ने, अब केही भन्दिनँ म आज चाहिँ यो भिडियोमा चाहिँ।